क्या हो?
म यहाँ तलतिर जाउँ कि भनेर हिँडेको। हजुर त म यतैको, हजुरलाई त कता कता देखाए जस्तो लाग्यो नि हजुर।
भाइ यतैको हो नि? होइन, म धेरै पहिलातिर म यतै बस्ने। यहाँ चतुरी साहुको घर चाहिँ कता हो भाइलाई थाहा छ?
ओहो, चतुरी साहुको घर?
हजुर।
उहाँको त यसो यता गएर यसो दायाँपट्टि लाग्नुपर्छ, यहीँ मासतिर हो हजुर।
ल त हजुर, म लागेँ है त।
ए हस् त हजुर, हस् हस्।
हस् भाइ, ल।
ओहो, कस्तो फोहोर बनाएर राखेको भने यो घर होइन। एक दुई दिन म सहर गएको थिएँ, यसलाई सफा गर्न नि सकिनँ क्या हो। बुढी, ए बुढी, कान पनि सुन्दिनँ क्या हो। ए बुढी, यो अहिले म आउँदाखेरि सफा गरेर राखेँ, म यसो गाउँ पुगेर आउँछु। म आउँदाखेरि यो सफा हुनु पर्यो। कान्छा, ए कान्छा।
हजुर दाइ।
म यसो गाउँतिर जान लागेको, तँ घरमा बस्दै गरे।
होइन होइन, म पनि जाने, एकछिन रोक्नु।
ए त पनि जाने र? ल आइज नि त। तेरिका फोहोर देखेर पनि अहिले आउँदा गर्छ होला नि त।
म पनि घरमा कति बस्नु, यसो घुम्न जानु पर्यो।
ल म चाहिँ यसो तलतिर गाउँतिर जाने हो, हिँड्न त परसँग जाउँ। तँ कता जाने त?
हुन्छ हुन्छ, म पनि उतैतिर हो जाने।
ल हिँड्छ।
घरमा पनि कोही हुनुहुँदैन। यसो बाबाआमा नगएको मौका छोपेर बजारतिर गएर आउनु पर्यो एकछिन।
नानी, चापी ल्याएर कता हिँड्या त तिमी?
हजुर, घरमा कोही हुनुहुँदैन, त्यही भएर यसो बजारतिर जाउँ कि भनेर।
ए भाइले बाबा मम्मीलाई चाहिँ काम गर्न भन्न जानु नि दिदी भनेको थियो, त्यही भएर आएको। अनि कति बेला आउनुहुन्छ त बाबा मम्मी?
ए बाबा मम्मी त अब काम गर्न जानुभएको पल्लो गाउँमा, कति बेला आउनुहुन्छ थाहा छैन। के काम थियो र आन्टी?
त्यहाँ बारी खन्ने काम थियो, अनि त्यही भएर भाइले चाहिँ तिल्के बुढाबुढीलाई बोलाएर लिएर आउनु न दिदी जानु भनेर पठाएको थियो, त्यही भएर आएको। अब बाबा मम्मी नै रहेनछ, बर्बाद भयो भने त के गर्ने होला है।
त्यसो भए म आउँछु नि। अब बाआमा पनि कति बेला आउनुहुन्छ आज, अब आउँदा बेलुका नै हुन्छ होला। मेरो काम पनि त्यस्तो केही छैन, यत्तिकै बाहिर निस्किन लागेको थिएँ झ्याउ लागेर, अनि म आउँछु।
हुन्छ हुन्छ, ल ल, म तलतिर जाने काम छ, तिमी चाहिँ बारीमा जाँदै गर है त, म पछि आउँछु है त।
हुन्छ, के गर्नु, साउको काम नगरेसम्म घरमा चल्नु पाउँदैन, गर्नै पर्यो।
हेर त कान्छा, पहिला त हुँदा कस्तो थियो गाउँघर, अहिले कस्तो भएको छ
अहिले त धेरै अचम्म भएर छ ल, राम्रो भएको छ अहिले त।
है? अनि कान्छा, म चाहिँ यसो पल्लो गाउँ गएर आउँछु।
हजुर दाइ।
अब गाउँ घुम्न गएको छ, यसो घुमेर आइज, देखाउन जानु पर्दैन के अरे।
हजुर हजुर।
अनि गाउँघरका केटाहरूसँग लाएर जाँडोसी खाने होइन नि, यहाँका केटाहरू ठिक छैनन् है।
है त हुँदैन, त्यस्तो हुँदैन, हुँदैन दाइ, त्यस्तो हुँदैन, चिन्ता नमान्नु। ल म बेलामा आउँछु दाइ है।
ल बेलैमा घर आइज है। ल ल ल।
हस् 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 दाइ, हस्।
ए यहाँ।
किन?
I'm overheated, can hardly sleep at night, doing crazy dreaming,
लाटाले पापाएर जसरी हेर्नु भएको छ। ताल तालको मान्छे छ नि यो गाउँमा पनि। खै छोड्नु बाटो।
नमस्कार सर।
नमस्कार नमस्कार। के छ हाल खबर?
ठिकै छ सर, मेरो त हजुरको नि?
मेरो त सबै हाल खबर ठिक छ। माननीयज्यूको के छ हाल खबर?
भाइको पनि एकदम ठिकठाक छ सर। अस्ति सर गएको थियो, अहिले घरै आएको छ, घरतिरै छ, ठिकै छ।
ठिक छ, म अब यसो फुर्सद मिलाएर, नभेटेको नि धेरै भयो, फुर्सद मिलाएर आउँछु।
हजुर हुन्छ हुन्छ,
अहिले म बजारतिर जान लागेको है त।
हस् हुन्छ
हस् त, मलाई अलि हतार छ, म लाग्छु है त।
हुन्छ सर। यसो घरतिर आउँदै गर्नु न है, समय मिलाएर।
भइहाल्छ नि, उहाँ हुनुहुन्थ्यो र मलाई सजिलो थियो, म थिएँ र उहाँलाई सजिलो थियो, उहाँले गर्दा मेरो प्रमोसन नि भएको थियो। म आइहाल्छु नि, समय मिलेसम्म भेट्न आउँछु है त।
हुन्छ त सर, हस् त है त, नमस्कार।
सुन्नुहोस् त, तपाईँको नाम के हो? किन चाहियो तपाईँलाई नाम? मैले एउटा कुरा मात्रै दिनु नि त। के कुरा भन्नु न?
सर्वप्रथम त तँलाई बधाई छ केटा। त्यो बेला म आउनु सकिनँ, मेरो काम पनि त्यस्तै थियो। अब म आएर पनि हुने केही पनि होइन, जे भए पनि जितिहालेछस्, फेरि पनि बधाई तँलाई।
त्यही त नि भेना, तपाईँ आएर हुने पनि केही पनि होइन। दिने जनताले भोट दिइहाले, जित्न पनि जितिहाल्यो। यिनीहरू कुराहरू छोडिदिनुहोस्। अनि भेना, तपाईँ किन हो कि यति साह्रो बिग्रियो? दिदीले धेरै गुनासो गरे गरे गर्छे, रोको रोइ गर्छे। पहिला पहिला हेर्नु त तपाईँले बिहे गर्नुभन्दा अगाडि म यसलाई कहिल्यै धोका दिन्न, सधैँभरि माया गर्छु भनेर बिहे गर्नुभयो। पहिला त आकाशको तारा झार्छु भन्नुहुन्थ्यो अरे, अहिले भरे खालि जाँड खाँदै हल्लिँदै गएर ओए तेरो बङ्गालो झार्छु भन्नुहुन्छ अरे। तपाईँ कहिले नसुध्रिनु भयो है?
बिग्रिन त त्यो बेलामा बिग्रियो नि, अहिले त बिग्रिएको छैन नि, मजाले सुध्रिएर आएदेखि है।
अब
अब दिदी लिन आएको म, अब मैले भने त अब उनीहरूले सुन्दै सुन्दिनन्, अब तैँले सम्झाइदिए केटा, अब दिदी चाहिँ लिएर जाने
दिदी, अब तपाईँले भनेको कुरा पनि मैले कसरी विश्वास गरौँ? अब लाएको बानी धोएर नजानी भन्छन्, अब खाने बानी दुई चार दिन यसो ससुराले आएको नखाएको मात्रै हो कि?
होइन। अहिले म पुरै सुध्रिसकेँ, जाँड त देखेँ कि वाक्क लाग्छ मलाई।
त्यो भन्ने त सबैले त्यस्तै नभेटाउँदासम्म
नपत्याए चेक गर्दा नि हुन्छ, 2-4 महिना अझ म यहीँ बसेर जाउँला तिमी।
पर्दैन भेना, दुई चार दिन बसेर जाँदा हुन्छ। फेरि अलिअलि भएको इज्जत पनि फेरि तपाईँले फेरि खाएर हिँडिदिनु भयो भने ए फल्ना भिनाजु त यस्तो रहेछ नि भनेर दुनियाँले कुरा गर्छन्। यो कुरा सबै छोडिदिउँ होइन भेना? ल ठिक छ, दिदी जान घर मानिसले भने म सम्झाउँला होइन, के भन्छ। अब दिदीलाई जा भन्न पनि नमिल्ने। एकछिन म।
एक कप चिया पकाउन पनि कति समय लाग्यो यो दिदीले? ओ दिदी
हजुर हजुर भाइ,
छिटो ल्याउनु न, कति समय लाग्यो र?
ल ल्याउँदैछु।
ए चिया मलाई मात्रै ल्याउनु भयो, खै त तपाईँलाई?
मैले भर्खरै खाएको,
ए दिदी भेनाले त अब तपाईँलाई लाने भने अन्त क्यार नि हो,
म त नजाने भाइ।
नजानु भएन भने भएन आफ्नो घर। अहिले पुरै सुध्रियो भने अन्त।
त्यो अहिले तिमीहरूलाई देखेर त्यसो भन्नुभयो मात्रै हो, उहाँको बानी त्यस्तै हो, कहिल्यै सुध्रिनुहुन्न।
खै अहिले त सालो म त सबै पुरै सुध्रिसकेँ। अब घर धान्नुको लागि भए पनि दिदीलाई सम्झाइदिएँ भनेको। हुन्छ म दिदीलाई सम्झाइदिन्छु भनेको छु क्या। तिमीले के छ अब आफ्नो हिसाबले गरौँ न।
नजाने, म त जति भने नि उहाँको बानी कहिले नि सुध्रिँदैन, नजाने। बरु एकचोटि उहाँलाई बरु यतैतिर राखेर एक दुई महिना बरु बानी सुध्रेर नसुध्रेर विचार गरौँ, गए पनि त्यति बेला सोचौँ न।
अब भने जस्तो हुने भए त के चाहिएको थियो र? ल ल के भन्छ त्यो विचार गरौँ ल। म पनि काली गाउँतिर जानु छ, खानासाना के के बनाउनु पर्ने बनाउनु न है। ल
हुन्छ हुन्छ ल।
ल मैले
ल हेर, होइन खाना खाने झर छैन, अघि नै सुत्नु हतार। ए बुढी, ओ बुढी उठ न,
हजुर सुत्न दिनु नि,
सुत्न दिनु रे। होइन कति सुत्नु पर्यो हो, उठ न।
भोलि कुरा गरौँ न के।
होइन भने कति दिनपछि बडाबुढी भेट भएको, यसो सुख दुःख गफ त गर्नु पर्यो नि। भोलि भनेको कुरो त छोराछोरी हुन्छन्, बडाबुढी सुख दुःखको गफ गर्नै पाइँदैन।
छोराछोरी भए के भयो त नि, भोलि बिहान कुरा गरौँ न नि।
होइन के बुढी, बडाबुढी भनेको गफ गर्ने भनेको साँझ बखत हो के, साँझमै त हो नि। यत्रो महिनापछि माइत गएर आएको बुढी बल्ल बल्ल भेट भएको, म तिमीसँग नसुतेर अन्त गएर सुत्छु त म त यहीँ सुत्छु तिमीसँगै।
के गर्दै हुनुहुन्छ?
सर नमस्ते।
नमस्ते।
दाउरा भाँच्दैछु, हेर्नु न पानी पर्न लाहा।
ए ल ल ल, पानी पनि पर्न लागिसकेको छ, दाउरा साउरा यसो जम्मा गरेर चाँड चाँड लागिहाल्नुहोस्। म पनि लाग्छु, पानी पर्न लागेको छ है। हस् हस्।
हस् त सर, हस् त।
यो त कहाँ गइछे भने त यहाँको आगो पो त आइबसेर आएको बाला।
हजुरलाई कसले आइजी भनेर आउनु भएको? घरको इज्जत त फ्याँक्नुभयो फ्याँक्नुभयो, फेरि भएन भनेर माइतीको इज्जत पनि फ्याँक्न लाउनु भएको हजुर। यहाँ भोलि गइहाल्नु खुरुक्क, बस्ने होइन मेरो माइतीमा।
तिम्रो रिस अहिलेसम्म मरेको छैन है, कति रिसाउन सक्छौ क्या तिमी पनि। म ससुराली नआएर कहाँ जाउँ भन त, मेरो जाने ठाउँ कहाँ छ?
जाने ठाउँ कहाँ छ भनेर मलाई त्यस्तो बिनो गर्नुभएको थियो हजुरले। मलाई गरेको व्यवहार चाहिँ बिर्सिनु भयो हजुरले। के भनेर बिहे गर्नुभएको थियो मलाई हजुरले? कतिसम्म आश्वासन दिएर, कतिसम्म भनेर, कतिसम्म गरेर बिहा गर्नुभएको थियो। बिहा गर्ने बेला र भन्ने बेलामा चाहिँ आँखा देख्नु भएन, अहिले चाहिँ हर कुराहरू बिर्सेर चाहिँ मलाई गरेको पीडा र चोटहरू मैले कहिले भुल्ने छैन क्या। यतिसम्म गर्नुभयो भन्ने त्यो मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा छ कि मलाई थाहा छ। अनि के नाखले आउनुभयो त फेरि यही यही सहनी चाहिने रहेछ। चाहिन्थ्यो भनेदेखि किन यस्तो बिना गर्नुभयो मलाई व्यवहार?
म तिमीलाई लिन आएको, हिँड भोलि घर जाउँ।
जाँदिनँ म, जानुस्।
मबाट गल्ती भयो त एकचोटिलाई माफ गरिदेऊ न। मान्छेबाट गल्ती त भइहाल्छ नि। म अहिले सुध्रिसकेको छ कि, पहिलाको जस्तो छुइनँ त म अहिले। एकचोटिलाई त विश्वास गर तिमी।
म विश्वास गर्दिनँ। धेरै पटक भयो हजुरले यस्तो भन्नुभएको, आज मात्रै होइन, पटक पटक दोहोऱ्यो। अति भए म सहन सक्दिनँ। जानुस् हजुर, म जाँदिनँ।
हो, मैले गल्ती गरेकै हो। त्यही गल्ती गरेको कारणले मैले अहिलेसम्म दुःख पाइरहेको छु।
त्यस्तो गल्ती नै गर्न थियो भने, गल्तीको महसुस अहिले लिनै थियो भने त्यति बेला गल्ती चाहिँ किन गर्नुभयो हजुरले? कहिल्यै पनि हजुरले गल्ती मैले आज गरेँ भनेर हजुरले कहिले पनि आफ्नो गल्तीलाई स्वीकार्नुहुन्न क्या। हजुरको बानी, किनकि यत्रो वर्ष बिहोरेर यत्रो वर्ष भोगेर बसेको श्रीमती हो क्या म, बुझ्नुभयो नि? अर्काको नजरमा कति गिर्नु परेछ म, त्यो देख्नु भएको छ हजुरले? भाइको यत्रो इज्जत छ, माइतीमा आएर पदारी फलानाको छोरी यसरी आएर बसेर घरमा एउटा पीडा नभइकन माइती आएर कोही चेली बस्छ? त्यतिकै म सजिलो
हाम्रो माया चर्किएको।
नरौ क्या नरौ, अबदेखि म गल्ती गर्दिनँ के। बरु तिम्रो खुसीको लागि म विदेश जान्छु, तर तिमीले घर चाहिँ गएर बस्दै।
कति भनेर मलाई ल्याउनु भएको थियो, के के भनेर ल्याउनु भएको थियो। कहिले चाडबाडमा मसँग सँगै बसेर कहिले कुनै चाडबाड मनाउनु भयो हजुरले? जहिले जेठी बुढी बाबु आमा घर परिवार मलाई कतिसम्म पीडा दिएर लानु।
मैले गल्ती गरेँ त त्यसको लागि सरी नि त। बरु तिम्रो अगाडि म कान समात्छु, अबदेखि गल्ती गर्दिनँ, प्लिज घर चाहिँ हिँड।
म जाँदिनँ। नाइ, मेरो दाजुभाइ बाबुआमा राखेर कति गरेर मेरो घर बुढी छैन, हो पहिलाको घरबार बिग्रेको हो भनेर मलाई कति ढाँटेर कति चलेर गर्नुभयो मलाई। आज यही परीक्षा दिनलाई मलाई आज यति गर्नुभएको हजुरले। जानु
भयो नि त भयो, सरी के सरी।
भयो भयो भयो, म जाँदिनँ, म जाँदिनँ, भयो म जाँदिनँ, जानु, म जाँदिनँ, म जाँदिनँ।
त्यो जिद्दी छैन क्या तिमी। तिमी नजाने भए म पनि जाँदिनँ।
मलाई कति दुःख दिनुभयो। म कुनै दिन खाएँ होला, कुनै दिन खाइनँ होला। दिन मैले सुख र सन्तोष आनन्द मलाई कहिले दिनु भएन हजुरले। मलाई कतिसम्म पीडा दिनुभयो। मैले त्यो दिन मैले भुल्ने छैन, मरेको दिन मैले।
कमसेकम कुरा त बुझ तिमी।
म जाँदिनँ। जे भन्छ मेरो बाबु आमा भाइले बुहारीले भन्छ, म नै म मेरो अब मैले यत्रो भाइको गाउँमा सबैले साराले मानेको मान्छे आज मेरो कारणले गर्दा भाइको नाक काटिने स्थिति भइसक्यो। मेरो भाइले कसरी गाउँमा अनुहार देखाइदिन्छ, अब यत्रो नेता भनेर कतिले मानेको छन्।
सरी भने त धरा,
चुनावमा पनि यसपालि जितेर उसले चाहिँ कति गरे भयो। जानु, म जान्न, मलाई भाइले पठाउँदा नि पठाउँदैन, म जाँदिनँ, जतिसुकै गर्नु। दोषी आउँछ, ठुलाठुरीले यसै गरेर बोल्नुपर्छ चाडबाड। मलाई आज यही दिन देखाउनलाई मैले कुन दिनको पाप गरेको थिएँ मैले र आज मलाई यस्तो भोगाउनु हजुरले। मेरो दाजुभाइले थाहा पायो, बाबुआमाले भाइबहिनीले थाहा पायो भने मलाई के भन्लान् भोलि। जानु, कुरुक्क जानु, म एक जाँदिनँ, दुई जाँदिनँ, तिन जाँदिनँ।
तिमीलाई नलिए त म पनि जान्छु।
मैले मेरो भाग भोग कर्मले मलाई यतै पार्यो।
जे हुनु मलाई भयो, मैले मेरो कर्म चिने भयो। अब जे गर्छन् दाजुभाइले गर्छन्, म दाजुभाइको कुरा काटेर म जाँदिनँ। अब अरूभन्दा नि मलाई भाइले के भन्छ, यत्रो चाहिँ समाजले मानेको मान्छे।
मेरो परिस्थिति त्यस्तै थियो। कमसेकम त्यो जेठीले त बुझेन, तिमीले त बुझ्नु। तिमीलाई म कहाँदेखि लिन आएर त तिमी जान्न भन्छौ, जसरी नि तिमीलाई त म लिएरै जान्छु।